नेपालको भौगोलिक अवस्थिति र विशेष गरी उत्तरतर्फको हिमाली भूबनोटका कारण यहाँका अधिकांश ठूला नदीहरूको उद्गम स्थल र तिनका जलाधार क्षेत्रहरू सीमापार तिब्बतमा रहेका छन्। पछिल्लो समय जलवायु परिवर्तनका कारण विश्वकै तापक्रम तीव्र गतिमा बढिरहेको छ, जसको पहिलो र प्रत्यक्ष असर यतिबेला हिमालय क्षेत्रमा देखिन थालेको छ। हालै रसुवाको भोटेकोशीमा आएको बाढी यसैको ज्वलन्त उदाहरण हो, जहाँ नेपालतर्फ कुनै वर्षा नभए पनि तिब्बततर्फ आएको हिमपहिरोको असर रसुवादेखि धादिङसम्मका तटीय क्षेत्र बगरमा परिणत हुन पुगे। बाढीको वास्तविक सुरुवात तिब्बती क्षेत्रबाट हुने हुँदा नेपालभित्र राखिएका उपकरणहरूले पूर्व सूचना दिनु अगाडि नै बाढीले बस्ती तहस नहस बनाइसकेको हुन्छ। हुन त नेपालले यस्ता घटना बारम्बार भोग्दै आएको छ, तर अनौठो कुरा त नेपालले अझै सीमापार पूर्व सूचना प्रणाली राख्न सकेको छैन। अब यहाँ गम्भीर प्रश्न उठ्छ, आखिर नेपालले किन तिब्बती क्षेत्रहरूमा पूर्व सूचना संयन्त्र जडान गर्न सकिरहेको छैन? के यो असम्भव छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के नेपाल अझै खतराको घेरामा छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। नेपाल र चीनबीच सन् 2019मा विपद जोखिम न्यूनीकरण तथा आपतकालीन प्रतिक्रिया सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भई कानुनी आधार तय भए पनि सीमापारीका आकस्मिक घटनालाई तत्काल सम्बोधन गर्ने डेडिकेटेड संयन्त्र अझै पूर्ण रूपमा कार्यान्वयनमा आउन सकेको छैन। यसरी समझदारी पत्रमा हस्ताक्षर भई कानुनी आधार तयार भइसक्दा पनि दुई देशबीच प्राकृतिक विपद र बाढीको पूर्व सूचना आदान प्रदान गर्ने संयुक्त संयन्त्र बन्न नसक्नुको पछाडि केही प्राविधिक र गम्भीर भूराजनीतिक जटिलताहरू रहेका छन्। नेपालको उत्तरी सीमासँग जोडिएको तिब्बती भूभाग अति उच्च हिमाली क्षेत्रमा पर्छ, जहाँ वर्षभरि बाक्लो हिमपात हुने, विषम मौसम रहने र पहुँच पुग्न समेत कठिन हुन्छ। त्यस्तो दुर्गम क्षेत्रमा निरन्तर काम गर्ने स्वचालित सेन्सरहरू, राडार तथा निगरानी प्रणालीहरू जडान गर्नु र तिनको नियमित मर्मत सम्भार गर्नु ठूलो प्राविधिक चुनौती हुने गर्दछ। अझ मुख्य कुरा त चीनतर्फको कडा सुरक्षा नीति र सूचना प्राप्तिमा रहने गोपनीयताको कारण यस्ता डेडिकेटेड संयन्त्रको जडान र रेखदेख अर्को समस्या हो। यदि चीनको तर्फबाट तिब्बती क्षेत्रमा नेपालको सिधा पहुँच हुने गरी प्रत्यक्ष रूपमा यस्ता संयन्त्रहरू राख्ने अनुमति दिनुका साथै सुरक्षा संवेदनशीलताको व्यवस्थापन गर्न सके निश्चय नै हामीले समयमै प्राकृतिक विपदको जानकारी पाउन सक्छौँ, जसले ठूलो मानवीय क्षति हुनबाट जोगाउँछ। तर तिब्बती क्षेत्रमा यस्ता डेडिकेटेड संयन्त्रको जडान र रेखदेख गर्न नेपालको स्वतन्त्र प्रयास असम्भव हुन्छ। यदि नेपाल सरकारले यसलाई उच्च कूटनीतिक र राष्ट्रिय सुरक्षाको प्राथमिकतामा राखेर चीनसँग छुट्टै विशेष आपतकालीन प्रोटोकल वा संयुक्त प्राविधिक कार्यदल मार्फत जोड दियो भने सीमापारी स्वचालित सेन्सर प्रणाली र रियल टाइम डेटा आदान प्रदान गर्ने संयन्त्र निर्माण गर्न सकिन्छ। तर त्यसका लागि राजनीतिक इच्छाशक्ति र निकै बलियो कूटनीतिक दबाव चाहिन्छ। खतरामा तिब्बतका हजारौं हिमताल। पूर्व सूचना प्रणालीको अभाव र त्यसलाई सुधार्ने कूटनीतिक तथा प्राविधिक प्रयासका बारेमा कुरा गरिरहँदा यस समस्याको मूल जडमा रहेको अर्को भयानक यथार्थ भनेको तिब्बतको उच्च हिमाली भूभागमा दिन प्रतिदिन बढ्दै गएको जोखिमयुक्त हिमतालहरूको सङ्ख्या हो। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम लगायतका संस्थाले गरेको व्यापक अध्ययनले कोशी, गण्डकी र कर्णाली नदी जलाधार क्षेत्रमा हजारौं हिमतालहरू फैलिएको देखाएको छ। यस क्षेत्रमा नेपाल, तिब्बत र भारत समेत गरी कुल 3624 भन्दा बढी हिमतालहरू रहेका छन्, जसमध्ये 1509वटा हिमतालहरू प्रत्यक्ष रूपमा चीनको तिब्बत स्वायत्त क्षेत्रभित्रै पर्दछन्। जलवायु परिवर्तनका कारण हिमालय क्षेत्रको तापक्रम तीव्र गतिमा बढ्दै जाँदा यी तालहरूको आकार र अवस्था डरलाग्दो ढङ्गले फैलिँदै गएको छ। वैज्ञानिक अध्ययनहरूले यी हजारौं हिमतालहरूमध्ये समग्रमा 47वटा ताललाई अति जोखिमयुक्त भनेर पहिचान गरेका छन्। सबैभन्दा चिन्ताजनक र गम्भीर पक्ष त के छ भने यी 47वटा अति खतरनाक तालहरूमध्ये 25वटा तालहरू चीनको तिब्बती क्षेत्रमै अवस्थित छन्, जुन कुनै पनि बेला विस्फोट भए त्यो बाढी सिधै नेपालतर्फ प्रवेश हुन्छ। यी 25वटा तिब्बती हिमतालहरू कागजी वा उपग्रहका तस्बिरमा सीमित तथ्याङ्क मात्र होइनन्, यी जुनसुकै बेला विस्फोट हुन सक्ने अदृश्य टाइम बम सरह हुन्। तिब्बतको अत्यधिक दुर्गम र कडा सार्वभौम नियन्त्रणभित्र पर्ने हुनाले नेपालका निकाय र स्वतन्त्र वैज्ञानिकहरूले जमिनमा गएर प्रत्यक्ष रूपमा यी तालहरूको वास्तविक समयमा वास्तविक अवस्था अनुमान गर्न सक्दैनन्। कुन बेला कुन तालमा अचानक हिम पहिरो खस्छ, पानीको सतह कति बेला खतराको तह पार गर्छ र कति बेला प्राकृतिक बाँध भत्किएर महाविनाशकारी बाढी नेपालका बस्तीतर्फ बग्छ भन्ने कुराको यकिन विवरण बाहिर ल्याउनु र त्यसको निरन्तर निगरानी गर्नु अत्यन्त जटिल र चुनौतीपूर्ण हुन्छ।
तसर्थ जलवायु परिवर्तनले सिर्जना गरेका यी 25वटा खतरनाक तालहरू निष्क्रिय नहुन्जेल नेपालका तटीय बस्तीहरू सधैँ उच्च जोखिमको टापुमा बाँचिरहनेछन्। जोखिमयुक्त हिमतालको व्यवस्थापन। यतिबेला नेपालतर्फ पूर्व सूचना दिने संयन्त्रका लागि कूटनीतिक च्यानलबाट कसरी दबाब दिने भन्ने मात्र ठूलो प्रश्न होइन। यो भन्दा पनि अझ ठूलो र गम्भीर समस्या त तिब्बतको दुर्गम भूभागमा रहेका जुनसुकै बेला विस्फोट हुन सक्ने यी 25वटा जोखिमयुक्त हिमतालहरू हुन्, जुन जलवायु परिवर्तनका कारण ती हिमतालहरू सधैँ विस्फोटको उच्च जोखिममा छन् र कुन बेला कुन ताल फुट्छ भनी अनुमान लगाउनु अत्यन्त कठिन हुन्छ। त्यसैले प्राकृतिक विपदको रूप लिनै लागेका यी खतरनाक हिमतालहरूको व्यवस्थापन कसले गर्ने अनि कसरी गर्ने, यो नै अहिलेको मुख्य प्रश्न हो। भौगोलिक सार्वभौमिकता र अन्तर्राष्ट्रिय कानूनका दृष्टिले तिब्बती क्षेत्रभित्र रहेका यी हिमतालहरू पूर्ण रूपमा चीन सरकारको सार्वभौम भूभागभित्र रहेका छन्। नेपालतर्फबाट गएर वा एक्लै प्रयास गरेर चीनको भित्री भूभागमा रहेका यी विशाल तालहरूमा भौतिक हस्तक्षेप गर्ने, वैज्ञानिक अनुसन्धान गर्ने वा पानी निकासका लागि कृत्रिम नहर वा सुरुङ बनाउने अधिकार र क्षमता नेपालसँग छैन। तसर्थ ती जोखिमयुक्त तालहरूको पहिचान गर्ने, पानीको सतह घटाएर सुरक्षित सीमाभित्र राख्ने र सम्भावित विस्फोटबाट बच्नका लागि आवश्यक पर्ने ठूला इन्जिनियरिङ तथा भौतिक संरचना निर्माण गर्ने दायित्व पूर्ण रूपमा चीन सरकारकै हो। यसमा नेपाल सरकार एक्लै केही गर्न सक्दैन। केवल चीन सरकारलाई घचघच्याउने, कूटनीतिक पहल गर्ने र संयुक्त वैज्ञानिक प्राविधिक टोली मार्फत सहकार्यका लागि दबाब दिने काम मात्र गर्न सक्छ। यद्यपि यो काम अत्यन्त महँगो, प्राविधिक रूपमा क्लिष्ट र ठूलो आर्थिक लगानीको भार पर्न जान्छ। हुन त चीनसँग यस किसिमका ठूला इन्जिनियरिङ परियोजनाहरू सञ्चालन गर्ने प्रविधि र आर्थिक सामर्थ्य नभएको होइन, तर के चीनले आफ्नै खर्चमा नेपालको सीमा नजिक रहेका तिब्बती हिमतालहरूको मात्रै पहिचान गरी व्यवस्थापन गर्न प्राथमिकता देला त? यो नै एउटा गम्भीर प्रश्न हो। यदि दुई देशबीच प्रभावकारी द्विपक्षीय संयन्त्र बन्न सकेन र यसलाई उच्च राजनैतिक तहमा संयुक्त राष्ट्रिय सुरक्षाको विषय बनाइएन भने केवल सूचनाको आदान प्रदानले मात्र यो समस्या समाधान हुँदैन। तसर्थ जोखिमयुक्त हिमतालहरूको व्यवस्थापन र पानी घटाउने कार्य केवल नेपालको चाहना वा चिन्तामा मात्र सीमित नभई चीनको प्रत्यक्ष सहयोग, सक्रिय सहभागिता र जिम्मेवारी बिना सम्भव छैन, जसको ठोस समाधान खोज्नु नै आजको मुख्य आवश्यकता हो। हिमताल व्यवस्थापन पछिको जोखिम। यदि हामीले कूटनीतिक पहल र संयुक्त प्राविधिक सहकार्य मार्फत तिब्बती क्षेत्रमा रहेका ती अति जोखिमयुक्त हिमतालहरूको पहिचान गरी तिनको पानी सुरक्षित रूपमा बाहिर निकाल्न सफल भयौँ र सम्भावित हिमताल विस्फोटको खतरालाई केही हदसम्म टार्यौँ भने पनि नेपालमा सीमापारीबाट आउने बाढीको जोखिम पूर्ण रूपमा समाप्त हुन्छ भन्न सकिँदैन। हिमतालहरूको व्यवस्थापन एउटा महत्त्वपूर्ण पाटो मात्र हो, तर हिमालय क्षेत्रको जटिल र अस्थिर भौगोलिक बनावटका कारण यस क्षेत्रमा बाढी सिर्जना गर्ने अन्य अनगिन्ती र अदृश्य प्राकृतिक कारणहरू अझै पनि उत्तिकै सक्रिय छन्। ती 25वटा जोखिमयुक्त तालहरूलाई सुरक्षित बनाइएको अवस्थामा पनि उत्तरी सीमापारी तिब्बती क्षेत्रमा फैलिएका हजारौं हिमाली नदीहरू, सहायक नदीहरू र गहिरा खोँचहरू जुनसुकै बेला नयाँ प्राकृतिक विपदको चपेटामा पर्न सक्छन्, जसले गर्दा नेपालका लागि बाढीको जोखिम सधैँ टाउकोमाथि झुन्डिएको तरबार झैँ बनिरहन्छ। यसको प्रमुख कारण तिब्बतको उच्च हिमाली क्षेत्रमा जुनसुकै क्षण आकस्मिक रूपमा जान सक्ने ठूला हिम पहिरोहरू हुन्। जलवायु परिवर्तनका कारण कमजोर बन्दै गएका चट्टानहरू, हिउँका विशाल थुप्रोहरू र माटोमा अचानक नदीको बहाव क्षेत्रमा खस्दा केही क्षणमै प्राकृतिक बाँधहरू बन्न पुग्छन्। यस्ता अस्थायी बाँधहरूले नदीको पानीको बहावलाई पूर्ण रूपमा थुनिदिन्छन् र तालको रूप लिन्छन्। जब माथिल्लो भागबाट थप पानी जम्मा हुँदै जान्छ, तब पानीको दबाव थाम्न नसकेर ती प्राकृतिक बाँधहरू एकाएक भग्नावशेषसहित विस्फोट हुन पुग्छन्। यस्तो प्रकारको आकस्मिक नदी थुनिने र फुट्ने घटनाहरूका लागि कुनै निश्चित हिमताल नै हुनुपर्छ भन्ने छैन। तिब्बतका हजारौं हिमाली नदीहरूको जुनसुकै कुना वा सहायक नदीमा यो जुनसुकै बेला घट्न सक्छ। यसको ज्वलन्त उदाहरण भर्खरै रसुवाको भोटेकोशी क्षेत्रमा गएको भीषण बाढी हो, जुन तिब्बतको लेन्दे नदीमा हिमपहिरो गएर बन्न पुगेको अस्थायी बाँध विस्फोट हुँदा नेपालतर्फ महाकाल बनेर गर्जियो। त्यसो त योभन्दा एक वर्ष अघि पनि त्यसैगरी तिब्बतको सोही क्षेत्रका नदीहरूमा गएको हिम पहिरोले रसुवामा ठूलो क्षति गराएको थियो। तसर्थ हिमतालहरूको पानी कटाउने काम गरेर एउटा निश्चित खतरा कम गरे तापनि प्रकृतिको अनिश्चितता र हिमालको गतिशील संरचनाले गर्दा बाढीको खतरालाई पूर्ण रूपमा निर्मूल पार्न सकिँदैन।
जबसम्म हिमालय क्षेत्रमा जलवायु परिवर्तनको असर रहिरहन्छ र तिब्बततर्फका हजारौं हिमाली नदीहरूमा यसरी आकस्मिक रूपमा पहिरो गएर नदी थुनिने क्रम रोकिँदैन, तबसम्म नेपालका तटीय क्षेत्रहरू सधैँ उच्च जोखिमको खतरामा रहिरहन्छन्। स्थायी समाधानको खोजी। जब प्रकृति र जलवायु परिवर्तनका कारण सिर्जना हुने महाविनाशकारी बाढीको जोखिमलाई मानवीय प्रविधि वा कूटनीतिक पहलबाट पूर्ण रूपमा शून्यमा झार्न सकिँदैन, तब एउटा अति गम्भीर र विवादास्पद प्रश्न उठ्छ, के हामी सधैँ जोखिमको तरबार टाउकोमा झुन्ड्याएर त्यही ठाउँमा बाँचिरहने हो? विश्वका विकसित मुलुकहरूमा यस्तै प्राकृतिक र भौगोलिक विपदका घटनाहरूसँग जुझ्न म्यानेज रिट्रिट वा जोखिमयुक्त क्षेत्रबाट बस्तीहरूलाई सुरक्षित स्थानमा सार्ने नीतिलाई गम्भीरतापूर्वक अभ्यासमा ल्याइएको छ। जापान, न्युजिल्यान्ड र संयुक्त राज्य अमेरिका जस्ता देशहरूमा बारम्बार बाढी र पहिरोको चपेटामा पर्ने नदी किनारका बस्तीहरूलाई पूर्ण रूपमा खाली गराएर ती क्षेत्रहरूलाई भौतिक संरचना निषेध गरिएको छ। विकसित देशहरूमा अपनाइएको फ्लडप्लेन जोनिङको अवधारणा अनुसार नदीको बाढी क्षेत्रमा पक्की घर, व्यापारिक भवन वा ठूला पूर्वाधार बनाउन पूर्ण प्रतिबन्ध लगाइन्छ र ती उर्वर भूमिहरूलाई केवल कृषि प्रयोजन, वन क्षेत्र वा खुल्ला पार्कका रूपमा मात्र प्रयोग गर्ने गरिन्छ। अब तपाईको मनमा लाग्न सक्छ कि नेपालको जटिल र पहाडी भौगोलिक बनावटमा यो सैद्धान्तिक अवधारणालाई लागू गर्नु सम्भव हुन्छ? निश्चय नै यो सैद्धान्तिक अवधारणा कागजमा जति सजिलो छ, यथार्थमा त्यति नै कष्टकर र असम्भव देखिन्छ। नेपालका अधिकांश मुख्य सहरहरू, व्यापारिक केन्द्रहरू र उर्वर बस्तीहरू नदीका दुवै किनारमा रहेका साँघुरा टार र बेसीहरूमा नै आश्रित छन्। यदि भोटेकोशी, सुनकोशी, त्रिशुली वा अरुण जस्ता नदीहरूको किनारबाट सबै बस्ती र भौतिक पूर्वाधारहरू हटाउने हो भने नेपालको आधाभन्दा बढी जनसङ्ख्यालाई बसाउने ठाउँ नै बाँकी रहँदैन। त्यसैले तपाईलाई यो विचार वाहियात लाग्न सक्छ र तपाईको मनमा यतिबेला अर्को विचार उठ्न सक्छ। यदि हामीले तिब्बतमा रहेका ती 25वटा जोखिमयुक्त तालहरूलाई निष्क्रिय बनायौं र दुवै देशबीच एउटा डेडिकेटेड संयन्त्र पनि बनायौं भने समस्या समाधान हुन्छ। आखिर बस्ती किन सार्नु पर्यो? हो, तपाईको यो विचारलाई गलत भन्न मिल्दैन, तर 100% सुरक्षित पनि होइन। तिब्बतको उच्च हिमाली क्षेत्रमा कुन सेकेन्डमा अचानक विशाल हिम पहिरो जान्छ वा नदी थुनिएर अस्थायी बाँध बन्छ, त्यसको कुनै पूर्व चेतावनी हुँदैन। सीमापारी हुने यस्ता घटनाको जानकारी तत्कालै पाउन सकिँदैन, तर यदि जानकारी पाए पनि चिनिया भूभागभित्र गएर तत्काल उक्त बाँधलाई निष्क्रिय पार्न ठूलो प्राविधिक जटिलता पार गर्नुपर्छ। जबसम्म दुई देशका बीचमा अनुमति र टोली परिचालनको कुरा हुन्छ, तबसम्म ती अस्थायी तालहरू भरिएर विस्फोट भइसकेका हुन्छन्। त्यसैले अहिलेका अत्याधुनिक सेटेलाइट र अर्ली वार्निङ सिस्टमले पानीको बहाव रोकिएको वा घटेको केही मिनेट वा घण्टा अगाडि साइरन बजाएर तटीय क्षेत्रका मानिसहरूलाई ज्यान जोगाउन समय त दिन सक्लान्, तर त्यसले भौतिक संरचना, घरहरू र पूर्वाधारहरूलाई बगर बन्नबाट जोगाउन सक्दैन। त्यसैले बाढीलाई रोक्न वा अचानक बन्ने ताललाई निष्क्रिय पार्न यदि हाम्रो प्रविधि असफल हुन्छ भने त्यतिबेला हामी प्रकृतिसँग जिस्किने होइन, बरु सुरक्षित पाखा लाग्नु नै उचित बुद्धिमानी हुनेछ। जबसम्म हामी प्राकृतिक विपदका कारणहरूलाई जडबाट रोक्न सक्दैनौँ, तबसम्म केही अति संवेदनशील र उच्च जोखिमयुक्त नदी किनारका बस्तीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने वा कम्तीमा पनि नदीको तटीय क्षेत्रमा नयाँ ठूला स्थायी संरचना बनाउन पूर्ण रोक लगाउने कठोर नीतिमाथि राष्ट्रिय बहस हुनैपर्छ। प्रकृतिको हिंस्रक रूपसँग जिद्दी गर्नुभन्दा समयमै बुद्धिमत्ता अपनाएर नदी किनारलाई सुरक्षित किसिमले खाली गर्नु वा कृषि प्रयोजनका लागि मात्र सीमित गर्नु नै एकमात्र उचित उपाय हो, जसले कमभन्दा कम जनधनको क्षति गराउनेछ। यद्यपि के नेपाल जस्तो विकासोन्मुख देशमा लाखौं मानिसलाई स्थानान्तरण गर्नु के यो सम्भव छ त? यो एउटा यस्तो प्रश्न हो जसको उत्तर खोज्न राज्य, वैज्ञानिक र नागरिक सबैले गम्भीर भएर सोच्न अनिवार्य भइसकेको छ। नेपाल र चीनबीचको कूटनीतिक पहल।